गाउँ आफ्नै ठाउँ आफ्नै भाषा आफ्नै चलचित्र भन्ने स्लोगनका साथ हामीले नेपाल ग्रामीण चलचित्र महोत्सव यो वर्षको पहिलो संस्करण यो गोर्खा जिल्लाको दुर्गम ठाउँ लाप्राकमा आएर गरिरहेका छौँ। लाप्राकमा पर्यटकीय एरिया, हामीले पर्यटकीय क्षेत्र यहाँ आउने पर्यटकहरूको लागि अझै यो ठाउँको प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ नेपाली चलचित्रप्रति यहाँको दर्शकहरूको धारणा पनि बुझ्न पाइयोस् र ग्रामीण परिवेशमा बन्ने चलचित्रहरूको अझै पनि विकास होस् भन्ने उद्देश्यका साथ यो महोत्सवलाई यहाँ आएर हामीले सम्पन्न गर्दैछौँ।
एउटा कलाकारको लागि चाहिँ यस्तो फेस्टिभलहरू हुनु, महोत्सव हुनु, कम्पिटिसन हुनु एकदमै आवश्यक छ र त्यसबाट चाहिँ धेरैलाई चाहिँ पछि आफ्नो फ्युचर अगाडि बढाउनको लागि र आउने न्यू कमरहरूको लागि पनि एक किसिमको उदाहरण हुनसक्छ, इन्सपिरेसन हुनसक्छ। त्यसले गर्दाखेरि पनि यो फेस्टिभल एकदमै आवश्यक छ। यहाँ आइपुग्दाखेरि एकदमै हर्षविभोर भएँ, एकदमै हर्ष उल्लासका साथ चाहिँ यहाँ बस्न पाइएको छ, घुम्न पाइएको छ, धेरै चिजहरू हेर्न पाइयो र यस्तो कार्यक्रमहरू हुनुपर्छ जस्तो लाग्छ। र यस्तो कार्यक्रमहरू भएमा नेपालको हरेक विकट, जस्तोसुकै विकट ठाउँमा पनि म चाहिँ आउन तयार छु है।
हामीले जुन चलचित्र महोत्सवले चाहिँ अलिकति इलाइट क्लास, अलिकति इन्टेलेक्चुअल क्लासको लागि हो भन्ने मात्रै एउटा धारणा बनाइरहेको छ बिग सिटिजमा गरिरहेको फेस्टिभलले भने, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो फिल्म फेस्टिभल भनेको इलाइट क्लासको लागि मात्रै होइन, अनि यसले चाहिँ लिट्रेसी हिसाबले चाहिँ फिल्म लिट्रेसी बढाउँदैछ क्या। किनभने गाउँ गाउँमा हामीले फिल्म देखाएर चाहिँ एउटा नलेज दिइराखेको छौँ भने भोलि गएर गाउँबाट राम्रो राम्रो फिल्म मेकर जन्मिनलाई पनि सहयोग हुन्छ भने चाहिँ हामीले फिल्म लिटरेट डेभलप गरिराखेका छौँ क्या यो प्रोजेक्टबाट चाहिँ।
पर्दामा देखिने फिल्म जुन अहिले प्रत्यक्ष आएर चाहिँ कलाकारहरूसँग साक्षात्कार भेट्दाखेरि उनीहरू एकदम सरप्राइज भएको महसुस गरिरहेको छु मैले। यो गोर्खा जिल्लाको दुर्गम भेगमा रहेको यो बस्तीमा यो पहिलोचोटि ग्रामीण चलचित्र महोत्सव जुन मनाइरहेको छ, यसले गर्दाखेरि धार्चे गाउँपालिकाको टुरिज्म प्रमोसन र यसको चाहिँ प्रवर्धनमा यसले ठुलो टेवा पुग्छ भन्ने हामीलाई महसुस भएको छ। र छोटो समयमा यहाँहरू आएर यहाँ चाहिँ नि गाउँपालिकासँग सहकार्य गरेर जुन यो महोत्सव सम्पन्न भइरहेको छ, म यो महोत्सवको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु सफलताको लागि।
फिल्म सिल्म अनि गीत गाएर कस्तो राम्रो गीत गाउनुभयो।
सधैँ नआउनु सक्छ, तर बेला बखतमा यस्तै आएर देखाउँदाखेरि यहाँका गाउँदेखि बाहिर जानु नपाएका कुनै महिला अथवा कुनै पुरुष बुढाबुढीहरूलाई यस्तै देखाउँदै आउँदामा सायद निकै राम्रो खुसी हुनेछ भन्ने आशा गरेको छु। र किनभने यो भनेको एकदम हिमाली कोखमा बसेका गाउँ हो। कतिपय कुराहरू यहाँदेखि सहरसम्म गएको छ, तर पनि कहीँ मान्छे यहाँदेखि सहरै नपुगेको मान्छे पनि छन्।
र तपाईँहरूको कलाहरू देख्दाखेरि यहाँको मान्छे एकदम सधैँ खुसी हुनेछ।